नानी 5 महिनाको हुँदाखेरि हिँडेको, अनि त्यसपछि एकैचोटि 10 वर्षमा आएको रहेछ।
उम्,
त्यसपछि पनि खासै सम्बन्ध राम्रो भएन। अनि अहिले फेरि मलेसिया गएको कति 3 वर्ष जति भयो क्या अरे, कन्ट्याक्ट छैन। आफैले घर छाएर बाँस बोकेर हरेक दुःख गरेर बोके बस्यो हो, तर पनि त्यस्तो केही नै अब उहाँले देख्नु भएन कि।
उम्,
नानी र मलाई त हेर्नु भएन होइन, अर्को बिहे गरेर बस्नुभएको भए पनि उहाँ अब त्यो फ्यामिलीलाई चाहिँ राम्रोसँग अब सुख दिनु, पैसा सैसा पठाउनु, अब उता बच्चा बच्ची भएको भए पनि हेर्नु, हामीलाई नहेरे पनि अब यत्तिकै त जिन्दगी जाँदैन होला होइन।
उम्, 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 उम्,
अब मलाई जस्तो चाहिँ नगर्नु अर्को बुढीलाई, त्यही हो।
उम्, उम्,
अब स्पिड लगेर अलि झ्याप्प ब्रेक थिच्यो भने चाहिँ अलिक डरै हुन्छ कि। अब ओह्रालोहरूमा चाहिँ ब्रेक फेल हुने भने अब धेरै सम्भावना हुन्छ। यहाँ प्यासेन्जरहरूले प्रायः आफै अब हेरेर चढ्नुहुन्छ, कसैले अब थाहा नभएको मान्छेहरूले सोध्नुहुन्छ कहाँ जाने हो भनेर। नानी नै भनेर बसियो, अब नानीकै बिजोग होला होइन भनेर, अब बाउले त त्यस्तो गर्यो अरे, अब नानीको बिजोग होला भनेर बस्यो हो।
हजुर। उम्,
त्यस्तो त अब के अरे जाने भन्ने ऊ त खोइ यत्रो भइसक्यो, अब त्यो ऊ नै छैन, सोचै छैन।
उम्, अहँ। ए पुरै घुम्दो रहेछ यार, कस्तरी। यसरी नै मोडेर फनक्क गयो भने त पल्टिन्छ।
होइन, यो धेरै लोड भएको बेलामा यसरी फर्काउनु मिल्दैन, धेरै लोड भएको बेलामा चाहिँ बिस्तारै फर्काउनुपर्छ।
लोड धेर भएको बेला चाहिँ पल्टिन्छ त्यस्तो।
लोड अब यो टर्निङमा चाहिँ बिस्तारै गर्नुपर्छ कि।
नमस्कार है, तपाईँको नाम?
नमस्ते सबैजनालाई नमस्ते। मेरो सबिता श्रेष्ठ,
घर कता तपाईँको?
घर मेरो रामेछाप।
ए रामेछाप।
हजुर,
यहाँ चाहिँ कता बस्नुहुन्छ काठमाडौँ?
यहाँ यही बाफलभित्र, सोल्टिदो बाटो बाफलभित्र।
ए बाफल बस्नुहुन्छ।
हजुर
अहिले तपाईँ टेम्पो चलाइराख्नु भएको छ?
हजुर,
कति समय भयो तपाईँले टेम्पो चलाउन थाल्नुभयो?
समथिङ 3 वर्ष जति भयो।
3 वर्ष।
हजुर,
3 वर्षदेखि के छ यो सफा टेम्पो? के टेम्पो भन्छ यसलाई?
सफा टेम्पो।
यो कहाँदेखिबाट कहाँसम्म चल्छ यो टेम्पो?
यो चाहिँ यस्तो छ, रोटेसन छ।
हजुर
धेरै टाइम चाहिँ 4 दिन चाहिँ सीतापाइलादेखि छाउनी आरएनएसी, अनि एक दिन स्वयम्भू भगवान पाउ पर्छ होइन, अनि त्यसपछि चाहिँ रामकोट भन्ने ठाउँमा चाहिँ एक दिन पर्छ।
हजुर।
रोटेसन भइरहेको छ यो चाहिँ।
ए यो ठाउँ चाहिँ ए रामकोट है।
यसलाई चाहिँ रामकोट भन्छ। हजुर, रोटेसन, हजुर रोटेसन हुन्छ।
अनि चाहिँ रोटेसन हुने हुँदो रहेछ। अनि टेम्पो चलाउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँले?
म यो लकडाउनभन्दा अगाडि चाहिँ यो स्कुलमा काम गर्थेँ, बच्चाहरू भ्यानमा उठाउने काम गर्थेँ। त्यसपछि चाहिँ अनि पछि गाडी सिकेर चाहिँ हजुर, अर्को मेरो लाइटको पनि छ लाइसेन्स चाहिँ, अलिबार चलाएँ लाइटको गाडी चाहिँ, अनि त्यसपछि यो टेम्पो चलाएको हो।
सहचालिका। टेम्पो चलाउनुभन्दा अगाडि कुन गाडी चलाउनु भयो?
ओ भ्यान, विङ्गर, हजुर, स्कुलको कोलिस्टरको पनि चलाएँ।
भ्यान, विङ्गर। स्कुलको? ए तपाईँ त्यही स्कुलकै गाडीमा सहचालिका हुनुभयो, त्यहीँ सिक्नुभयो?
हजुर, हजुर, स्कुलमा काम गर्दा गर्दा त्यहीँ सिकेँ, अनि त्यसपछि चाहिँ पछि चाहिँ यहाँ टेम्पो चलाउन आएको।
अनि के छ तपाईँ भनौँ न, पहिला स्कुलमा काम गर्दा र अहिले टेम्पो चलाउँदा चाहिँ कुन ठिक लाग्यो?
यही ठिक छ त्योभन्दा त अब होइन, बिहान कमाएर बेलुका खाने मान्छेलाई यही ठिक छ। अब त्योभन्दा चाहिँ अलि ठिकै।
किन?
अब त्यहाँ भनेको महिना कुर्नुपर्छ होइन, अर्काको काम गरेर अब जब 5-7 हजार स्यालेरी थियो त्यति बेला, अनि लकडाउन भएपछि चाहिँ पछि अब यसो दिमागमा आएर गाडी सिकेर अनि चलाउँदाखेरि ठिकै लाग्यो, त्यही भएर चाहिँ यतैतिर लाग्यो।
हजुर।
अहिलेसम्म अब अलिअलि गरिराखेको छ, त्यस्तै छ।
हजुर। अनि परिवारमा चाहिँ को को हो तपाईँको?
मेरो एउटा छोरी छ 12-13 वर्षको, अनि मम्मी बाबा हुनुहुन्छ। म त तर छुट्टै छु, मम्मी बाबासँग छुइनँ, नानी र म मात्र बस्ने हो।
ए 12-13 वर्ष भइसक्यो नानी नै।
हजुर,
छिटै विवाह गर्नुभएछ तपाईँले है?
छिटै नै भन्नु पर्यो, 12-15 वर्षमै गरे हो।
ए 15 वर्षमै तपाईँले विवाह गर्नुभयो?
हजुर हजुर,
हतार गर्नुभएछ त विवाह गर्न, खासमा किन हो?
बच्चा बेलामा अब उनी बुद्धि नै भएन कि, त्यस्तै भयो। छिटै बिहे गर्नाले यस्तो दुःख पाइएको छ अहिले है, बेलैमा त्यस्तै छ।
छिटो विवाह गर्न नहुने रहेछ भनेपछि।
अहिले बल्ल बुद्धि आइरहेछ।
अगाडिको।
ए अनि के छ, विवाह छिटै गर्नाले चाहिँ के छ तपाईँलाई पछुतो छ?
एकदमै एकदमै पछुतो त भन्नै पर्दैन। पीडा के हो, दुःख के हो, सबै हन्डर खाएर है अहिले यहाँ आइपुगेछु।
छोरी पालेर बसिरहेको छु अहिले चाहिँ, जे होस् दुःख सुख गरेर धेरै अन्डर खाइसकेँ मैले,
ए,
बुढापाकाले जस्तै गरिसकेँ सबै दुःख, सबै गाउँमा त्यति नै दुःख गरेँ, यहाँ आएर पनि त्यति नै दुःख छ अहिले पनि, दुःख त धेरै गरिसकेँ।
घर रामेछाप, माइती चाहिँ कता?
हजुर। माइती चाहिँ रामेछाप, घर चाहिँ उता उदयपुर गाईघाट हो।
ए, उदयपुर गाईघाट।
हजुर हजुर।
यसो त अलि यताउतै भयो नि होइन, टाढै होला त है।
धेरै धेरै नै फरक छ, धेरै नै धेरै नै फरक छ।
कसरी चाहिँ अनि भेट भयो त खासमा? यति अब यता र उता पूर्व र पश्चिमको मान्छे कसरी भेट भयो?
खै अब त्यो दैवको लेखा भन्छन् है, त्यस्तै होला नि।
हजुर।
अब बच्चा बेलामा केही थाहा नै थिएन, अहिलेको जमाना जस्तो होइन, पहिला अब त्यस्तो मोबाइल सोबाइल चलाउन पाइन्थेन, त्यत्तिकै के भयो थाहा नै छैन।
मागी विवाह कि भागी हो?
भागी बिहा हो।
घरकाले त छोरी विवाह नगर है दुःख पाउँछस् भन्नुभएको थियो होला है।
एकदमै पढ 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 भन्नुहुन्थ्यो, नपढे भएर अहिले सानैमा बुद्धि बिगारे भएर धेरै दुःख पाइयो। बल्ल बुद्धि आइरहेछ अहिले, अहिले आएर केही नहुने रहेछ।
के छ, गल्ती गरे भन्ने लाग्छ त्यो हुन्छ है?
एकदमै गल्ती गरे हो, एकदमै। के
बुवा आमाले हुँदैन भन्दा भन्दै नि तपाईँले विवाह गर्नुभयो।
बाबुआमालाई त थाहा नै थिएन नि, कहाँ 14-15 वर्षको उमेरमा त्यस्तो कुरा त अब त्यो नसोचेकै कुरा हो नि।
ए, अनि तपाईँ भाएर गइसकेपछि कसरी थाहा पाउनुभयो त बुवा मम्मीले?
मम्मीले पछि थाहा पाइहाल्नु भयो नि, यताउता बुझ्नुभयो अनि त्यही भएर थाहा पाउनुभयो। वहीँ पुग्नु भएको थियो मम्मी, उता उदयपुर गाईघाट नै पुग्नु भएको थियो, खोज्दै खोज्दै
ए, फिर्ता चाहिँ ल्याउनु भएन धन्न।
ल्याउनु भएन, हिँड भन्नुभएको थियो। अब त्यति बेला आएको भए आएको आएकै हुन्थ्यो है, यत्रो दुःख पाउनलाई ल्याएर रहेछ, त्यही भएर अहिले पछुताएर केही नहुने रहेछ
ए, अनि तपाईँ त्यति बेला फिर्ता ल्याइदिएको थियो भन्दा मैले सुख पाउँथेँ भन्ने लाग्छ
लाग्छ एकदमै। त्यति बेला आएर के अरे 8मा पढ्दा पढ्दै हिँड्यो हो।
8 कक्षामा।
हजुर, त्यति बेला अब आएर पढेको क्लास जोइन गरेको भए चाहिँ यतिखेर राम्रै बाटोमा लागिन्थ्यो जस्तो लाग्छ। त्यही भएर
अनि के छ तपाईँको श्रीमानको पनि सँगै हुनुहुन्थ्यो क्या, सँगै स्कुलमा पढ्ने हो कि क्या हो?
होइन, छुट्टै हो, यता बस्ने चाहिँ अब यता र उता थियो, त्यही पनि त्यस्तो बोलचाल थिएन। अब के गरी भयो थाहा भयो, थाहा नै छैन।
ए, भनेपछि के घाँस काट्न जाँदा माया पिरती बसे कि क्या हो?
होइन होइन, यहीँ हो, काठमाडौँमै हो, गाउँमा होइन।
ए, गाउँमा होइन है। काठमाडौँ के को सिलसिलामा आउनुभएको थियो?
हजुर। म त पढिरहेको थिएँ मम्मी बाबा।
ए, बुवा मम्मीसँगै यहीँ काठमाडौँमै हुनुहुन्थ्यो?
हजुर, बाबा मम्मीसँगै थिएँ, म त पढिरहेको
ए, भनेपछि 8 कक्षामै
थिएँ। हजुर।
उता रामेछापै जानुभयो काठमाडौँबाट?
काठमाडौँबाट रामेछाप मतलब उता गाईघाट चाहिँ गयो कि।
ए, गाईघाट जानुभयो।
माइत चाहिँ रामेछाप भयो, घर चाहिँ उता गाईघाट भयो नि त।
हजुर।
हजुर,
गाईघाट जानुभयो।
गाईघाट गएँ। धेरै दुःख पाएँ, धेरै धेरै धेरै। यस्तो दुःख त जीवनमा अब सायद फेरि नआउला कि भन्ने सोचिरहेको छु। धेरै
के छ खासमा के हो त दुःख पाउनुको कारण चाहिँ खासमा के हो त? तपाईँमा कमी कमजोरी हो कि अथवा श्रीमान हो कि अथवा घर परिवार हो?
अब मेन त घरमा त कोही पनि हुनुहुन्न, सासू नै बितिसक्नु भयो, ससुरा झन् पहिलेदेखि हुनुहुन्थ्यो रहेनछ, अनि चारवटा आमा चाहिँ नन्द मात्रै हुनुहुँदो रहेछ।
हजुर।
अनि अब त्यो श्रीमानकै कमी कमजोर हो, त्यो श्रीमानकै कमी कमजोरले यस्तो भइरहेको हो अहिले।
के काम गर्नुहुन्छ नि श्रीमान?
उहाँ त अहिले यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, त्यस्तो अब सम्पर्क छैन। अब सम्पर्क भए पनि त्यस्तो पैसा सैसा पठाउने उ गर्ने गर्नुहुन्न, अब त्यही पनि फोनै गर्नुहुन्न। 10 वर्ष कतार बसेर आउनुभयो, नानी 5 महिनाको हुँदाखेरि हिँडेको, अनि त्यसपछि एकैचोटि 10 वर्षमा आएको रहेछ। त्यसपछि पनि खासै सम्बन्ध राम्रो भएन। अनि अहिले फेरि मलेसिया गएको कति 3 वर्ष जति भयो क्या अरे, कन्ट्याक्ट छैन।
भनेपछि श्रीमानसँग कन्ट्याक्ट नभएकै भइसक्यो 12-13 वर्षै?
त्यति नै भयो। बिहा गरेको 15 वर्ष भयो होला, अब राम्रोसँग उ नभए त धेरै नै भयो, 14 वर्ष जति नै भयो होला, 1 वर्ष जति पछि होला बिहा गरेर यहाँ। त्यसपछि
श्रीमानसँग 1 वर्ष बस्नुभयो, छुटेकै लगभग 14 वर्षै भयो भनौँ।
14 वर्ष भयो, 10 वर्ष त कतारै बसेर आयो।
त्यसपछि सँगै बस्नु भएन, भेट्ने ओर्ने पनि भएन।
भेट भएन भन्दा पनि अब नानीको जन्मदर्ता थिएन, झन् नानीको त अब कतारबाट 10 वर्षमा आएपछि चाहिँ नानीको जन्मदर्ता चाहिँ बल्ल बल्ल बनाइयो, गाउँमा गएर सबैलाई भनसुन गरेर दाजुभाइहरूलाई भनेर। अनि त्यसपछि चाहिँ
तपाईँलाई व्यवस्था गर्नुको कारण के हो त खासमा?
अब केही थाहा छैन, केही पनि थाहा छैन त्यो त।
तपाईँले नि माया गर्नुहुन्थ्यो होला, श्रीमानले नि माया गर्नुहुन्थ्यो होला र पो माया प्रेम बस्यो त तपाईँहरूको।
अब त्यस्तो अब माया प्रेम भन्ने नै थाहा भएन क्या, त्यस्तो अब माया के हो भन्ने नै थाहा नै भएन।
श्रीमानले नि अरूलाई नै मन पराउने, तपाईँले नि अरूलाई नै मन पराउने, त्यस्तो त होइन नि।
त्यस्तो होइन, त्यस्तो भएर भए त यति बेलासम्म बसिन्थेन होला है, कहाँ पुगिन्थ्यो होला।
हजुर
यत्रो बिहे गरेको 14-15 वर्ष भयो। अब त्यो अरू त के होइन, त्यो नानी नै भनेर बसियो। अब नानीको बिजोग होला होइन भनेर, अब बाउले त त्यस्तो गरे गरे अब नानीको बिजोग होला भनेर बस्यो हो।
हजुर।
त्यस्तो त अब के अरे जाने भन्ने ऊ त खै यत्रो भइसक्यो, अब त्यो ऊ नै छैन, सोचै छैन।
अनि तपाईँले श्रीमानलाई सम्पर्क गर्ने प्रयास गर्नुभयो होला, पैसाहरू पठाउनु भयो होला विदेश गइसकेपछि?
होइन सम्पर्क त्यस्तो अब सम्पर्क भए पनि कल त होइन गरे पनि होइन, नानी अब नानीले बोले पनि बाबा पैसा पठाउनु यस्तो त्यस्तो, अब नानीले स्कुलमा फी तिर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा नि नानी ल स्यालेरी, मेरो स्यालेरी आउँछ अनि पठाइदिन्छु जहिले भन्ने त्यही नै हो। जहिले भनेपछि त्यस्तो गरेपछि त किन बोलिरहने होइन, त्यो मुखलाई मात्र दुःख। त्यही भएर
त्यो भनेपछि पठाउनु भएन।
पठाउनु भएन उहाँले। अब के अरे यो उसमा आएर पनि टिभी हुँदो आएर पनि हेर्नुभयो भने होइन सुन्नुहुन्छ नि त, हेर्नुहुन्छ देख्नुहुन्छ।
अनि के छ तपाईँलाई चाहिँ श्रीमानसँगै बस्न मन छ कि के छ त? अब यदि आयो भने अब माफी माग्छु, अब जे हुनुभयो दुःख सुख कटाउला भनेर मायाले भन्नुभयो भने त मान्नुहुन्छ होला है।
त्यस्तो अब होइन उहाँले त्यस्तो 10 वर्षमा आएर गाउँमा दाजुभाइले एक रात पुरै छ्याङ्गै बनायो त्यो कुरा गरेर, अब यस्तो त्यस्तो भनेर होइन भन्दा पनि अरू केही नभनी म के अरे पाल्छु भनिरहेको छु त भन्ने त्यति नै हो, अरू केही नभन्ने। यत्रो हन्डर खाएर पनि अब 10 वर्ष कतार बसेर आएर पनि अब त केही होला कि होइन भनेर के अरे अब मलेसिया गएपछि त पठाउने होला नि त पैसा, नानी यत्रो अब मेरो मलाई नपाले पनि होइन नानीको लागि यसो फी तिर्न मात्र भए पनि पठाए भए पनि त कति हुन्थ्यो नि त, त्यो पनि नाइ के।
अनि उहाँले अर्को विवाह त गर्नुभएको छैन,
त्यो त भगवान् जाने, अब थाहा छैन। अब गरेर राखे पनि अब उहीँ अब अहिलेको जमानामा फोनमा उमा अब पैसा पठाएर होइन राखे भए पनि थाहा छैन। अब उता कतारबाट आएर बिहे गरेको भए पनि थाहा छैन मलाई है।
तपाईँले डिभोर्स पनि दिनुभएको छैन?
छैन, मैले अब बिहे दर्ता सर्ता पनि बनाएको छैन, डिभोर्स सिभोर्स त्यस्तो केही पनि दिएको छैन।
हजुर।
तर अब उहाँले जति नै माफी मागे नि जे गरे नि अब त अब मन कहाँ फर्किन्छ त नि, यत्रो वर्ष भइसक्यो दुःख गरेको होइन। त्यही पनि उहाँ त्यस्तो अब आफ्नो लाइनमा आएर पाल्ने उ गर्ने भन्ने त त्यो नसोचे नि हुन्छ, त्यस्तो उहाँबाट हुँदैन।
ए 10 देखि 13 भनौँ न 12 वर्ष त तपाईँले एक्लो जीवन कटाउनु भयो है।
एक वर्ष चाहिँ उहाँ त्यो अब त्यही पनि दिनरात झगडा भएर बसियो घरमा नि। अनि उहाँको कतार जानु भएपछि पनि म 4-5 वर्ष बसेँ हो गाउँमै। उहाँ एकदमै जुकाघारीमा बस्यो हो, आफैले घर छाएर बाँस बोकेर हरेक दुःख गरेर बस्यो हो। तर पनि त्यस्तो केही नै अब उहाँले देख्नु भएन कि, त्यही भएर यहाँ आएर अनि अहिलेसम्म यत्रो सङ्घर्ष गरिरहेको छु।
एक्लो सङ्घर्ष गर्नु पर्यो एउटा नारीलाई यो समाजमा हेर्ने दृष्टिकोणदेखि लिएर अगाडि बढ्नको निम्ति धेरै निकै कष्ट छ भन्छन् नि, हो है?
धेरै कष्ट, धेरै एक्लो भएपछि धेरै मान्छेले हेर्ने नजरै अर्कै हुँदो रहेछ कि। एक्लो भएपछि धेरै पीडा, कोहीसँग बोल्यो भने पनि अब उफ फलानी त त्योसँग बोले भन्ने, कोहीसँग अब काहीँ काम परेर हिँड्यो भने नि ऊ फलानी त त्योसँग हिँडेछ भन्ने, त्यस्तो एकदमै हुँदो रहेछ। एकदमै एक्लो जिन्दगी बिताउन धेरै गाह्रो हुन्छ।
अलिकति केटाहरूले पनि अब एक्लो भनिसकेपछि हे पनि हुन्छ।
ए एकदमै त्यो अब त्यस्तो त हुँदो रहेछ।
अनि तपाईँलाई जीवनमा भनौँ न विवाह गर्छु माया गर्छु भन्ने कोही आयो कि आएन जीवनमा?
त्यस्तो मान्छे आए पनि अब एकचोटि परिचय भइसकेपछि अब त्यो खुट्टा छोडेर हिँड्न एकदमै गाह्रो हुँदो रहेछ।
हजुर।
अब पछि पनि फेरि त्यही कुरा दोहोरिने हो कि होइन, खुट्टा छोडेर हिँडेपछि भन्ने त्यस्तो धेरै सोच हुँदो रहेछ।
अनि श्रीमानले जस्तो वास्ता गर्न छोडिसकेपछि तपाईँले सुरुमा के के काम गर्नुभयो नि?
मैले त्यही हो, अब म भूकम्पपछि यहाँ आएर चाहिँ त्यही स्कुलमा काम गरेको, 5500 स्यालेरी त्यो स्कुलमा।
गाउँमै हुनुहुन्थ्यो त्योभन्दा अगाडि? कति वर्ष बस्नुभयो गाउँमा?
त्योभन्दा अगाडि म गाउँमा बसेँ होला 5-6 वर्ष बसेँ।
श्रीमानको घरमै बस्नुभयो?
त्यहीँ गाउँ घरमै बसेँ।
श्रीमानले वास्ता नगरे तापनि तपाईँ बस्नुभयो?
घरमा गाउँमा हुँदा त फोन गरे ए सेकेन्ड सेकेन्डमा फोन गर्ने, कहाँ गएको छस्, के गरेछस्, कसो गरेछस्। अब गाउँमा त्यति धेरै टावर त दिँदैन नि त, नेटवर्कहरू नदेआउने, त्यही पनि सेकेन्ड सेकेन्डमा फोन गर्ने, गाउँभरि फोन गर्ने, सोध्ने, त्यस्तो गर्ने गरेको थियो उहाँ हुँदा चाहिँ। अनि म जे पायो त्यही बोलेको सुनेपछि म ऊ काठमाडौँ आएर फोनमा बोलेको सुनेपछि मम्मीले अनि यहाँ आउनु बाबु अनि म भन्छु हजुरलाई के कसको के गल्ती रहेछ म सोध्छु भनेपछि त्यहाँबाट चाहिँ अनि फोन गर्नु छोड्नु भएको उहाँले। त्यसपछि छोडा छोडै छोडा छोडै अनि
ए भनेपछि तपाईँलाई शङ्का बढी गर्ने,
ए एकदमै शङ्का त एकदमै हो, धेरै शङ्का।
तपाईँले चाहिँ गर्नुहुन्न थियो।
अब विदेशमा भएको मान्छेलाई कसरी शङ्का गर्ने होइन? अब त्यो त्यस्तो शङ्का गर्ने त्यो अब मान्छेले गल्ती गर्नु छ भने त चार खुट्टेलाई त बाँधेर सक्दैन होइन, दुई खुट्टेलाई झन् त गल्ती गर्नु छ भने जसरी नै गरेकै हुन्छ कि। त्यस्तो सोच्ने नै होइन नि। मान्छेको ठुलो कुरा विश्वास हो, विश्वासै भएन भने त्यो जिन्दगी काट्न एकदमै गाह्रो हुँदो रहेछ।
भनेपछि तपाईँले अब श्रीमान नभएकै कारण धेरै दुःख पाउनुभयो, छोरीलाई पाल्नको निम्ति भने पनि तपाईँले धेरै कष्टकर जिन्दगी बिताउनु पर्यो है।
एकदमै एकदमै नानीको लागि भनेरै म अहिलेसम्म बसिरहेको हो, धेरै नै नानीकै लागि भनेर हो।
अनि काम गर्दै गर्दा चाहिँ के थियो तपाईँ अब भनौँ न 7,000मा काम गर्नुपर्ने हुन्थ्यो, निकै गाह्रो थियो होला नि त्यो समयमा।
हजुर
कसरी छोरीलाई खुवाउने, स्कुल पढाउनै पर्यो, आफू खान पर्यो, कसरी तपाईँले त्यो सक्नुभयो?
एकदम गाह्रो। त्यति बेला चाहिँ म मम्मीहरूसँग बसिरहेको थिएँ, मम्मीहरूले अलि सपोर्ट गरिरहनु भएको थियो। अनि अलिक पछिदेखि चाहिँ अब मैले गाडीहरू चलाउन थालेँ, अनि त्यसपछि अनि छुट्टै बसेको, अहिले चाहिँ छुट्टै छु। अनि
अनि के छ यो टेम्पू चलाउन सजिलो कि यो भ्यानहरू चलाउन सजिलो?
अब टेम्पो चलाउन नि ठिकै छ, अब त्यो स्कुलको गाडीहरू चलाउनु र यसमा भनेको दिनै पछि पैसा चलाउन पाइयो है, त्यसमा भनेको महिना कुर्न पर्यो। ठिक छ, यसमै ठिक छ। अब दुःख सुख खट्न चाहिँ एकदमै पर्छ। बिहान 4 बजे उठेर हिँड्ने हो।
ए बिहान 4 बजे आउनुहुन्छ टेम्पू चलाउन,
हजुर हजुर, गाडी क्युमा राख्न ल्याउनुपर्छ।
अनि बेलुका?
बेलुका नि 7 बजे 7:30 त्यस्तै बज्छ।
अनि बिदा कहिले नै हुँदैन?
बिदा त अब आफूले अब छुट्टी लियो भने मात्रै हो, नभए हुँदैन।
छुट्टी ल्याए बेला नि टेम्पू त बस्नु भएन फेरि।
भएन। अब साउको टेम्पो भएपछि त राख्न मिल्दै मिल्दैन नि अर्का।
ए यो टेम्पू तपाईँको आफ्नै होइन?
होइन, आफ्नो होइन।
अनि आफै किन्ने चाहिँ त्यस्तो सोच बनाउनु भएको छैन? कति पर्छ यो टेम्पू किन्न पर्यो?
यो टेम्पूलाई त पर्छ अहिले त 16-17 त्यस्तै पर्छ।
16-17 लाख पर्छ है।
हजुर पर्छ, ब्याट्रीकै 11 लाख पर्छ, महँगै छ अहिले।
हजुर। अनि तपाईँले आफैले किन्ने सोच बनाउनु भएन?
छैन नि, अब अर्काको टेम्पो चलाएर कता किन्न सक्नु र।
3 वर्ष भइसक्यो है तपाईँले टेम्पू मात्र चलाउनु भएको।
हजुर हजुर, 3 वर्ष भयो।
अनि के छ यो कतिको डर हुन्छ यो टेम्पू? 3 पाङ्ग्रे हो होइन, यो 4 पाङ्ग्रे जस्तो हुँदैन भन्छ नि।
डर त एकदमै हुन्छ यो, अब अलिकति मिस्टेक भयो भने चाहिँ पल्टिहाल्छ, एकदमै हुन्छ। ब्रेक फेल हुने सम्भावना धेरै हुन्छ यसमा एकदमै।
पल्टिनेको कारण चाहिँ के हुन्छ यो?
अब यसको अब ह्यान्ड ब्रेकहरू ऊ हुँदैन, गियरहरू हुँदैन होइन, त्यसमा अब एक्सिलेटर र ब्रेक मात्रै हो।
हजुर।
त्यही भएर 3 पाङ्ग्रे पनि छ है, 4 पाङ्ग्रे भएको भए यसो सजिलो पनि हुन्थ्यो।
मोड्दाखेरि
हजुर अलि अब स्पिड लगेर झ्याप्प ब्रेक हान्दा पनि पल्टिने सम्भावना हुन्छ कि यो, त्यही भएर अब
मोड्दा ओर्दा नि कति डर हुन्छ?
मोडमा त त्यस्तो खासै हुँदैन।
हजुर।
अब स्पिड लगेर अलि झ्याप्प ब्रेक थिच्यो भने चाहिँ अलिक डरै हुन्छ कि। अब ओह्रालोहरूमा चाहिँ ब्रेक फेल हुने भने अब धेरै सम्भावना हुन्छ यहाँ। त्यही भएर
अनि के छ यो 3 वर्षमा चाहिँ भनौँ न यो टेम्पो चलाउँदै जाँदाखेरि चाहिँ तपाईँ अब यो टेम्पोबाट बस, अब कतिपय महिलाहरूले चलाइराख्नु भएको छ नि त यो ठुल्ठुलो, त्यो चाहिँ तपाईँलाई त्यो आएन सोच?
हजुर अब मैले अब लाइटको लाइसेन्स बनाइसकेको छु। अब त्यो चाहिँ सोच अब अलि आएको छैन अहिले नै चाहिँ है, यही नै गरिरहेको छु।
अब माइक्रो चलाउनु भयो सुरुमा, भ्यान, अब टेम्पो, टेम्पोबाट अब बस, बसबाट ट्रक।
हजुर हजुर, त्यस्तो चाहिँ अलि सोच आएको छैन, अब बिस्तारै बिस्तारै होइन गर्नुपर्छ। अहिलेसम्म चाहिँ यही नै गरिरहेको छु।
अनि कहाँ कहाँ लिएर जानुभएको यो टेम्पो? के रिजर्भमा पनि जान्छ कि के हुन्छ यो?
रिजर्भमा अब यो काठमाडौँ भ्यालीभरि भयो भने चाहिँ जान्छ, धेरै टाढा त अब ट्राफिकले लान दिँदैन। यही अब आफ्नो प्रायः आफ्नो रुटमै चलाउनु पर्छ यो, धेरै टाढा चाहिँ हुँदैन।
अहिलेसम्म चाहिँ कहाँ कहाँ लानु भएको छ नि तपाईँले पहिला भ्यानहरू हुँदा अथवा टेम्पोहरू हुँदा?
यो गयो भने भ्यानहरू नि मैले अब त्यो स्कुलको मात्रै चलाएको छु होइन, अनि पोलिस्टरको एक काठमाडौँ भ्याली मात्रै उ गरेको छु मैले, बाहिर चाहिँ आउट भ्याली गएको छैन।
ए यो टेम्पोमा कतिजना अटाउँछ?
यो टेम्पोमा 12 जना।
12 जना अटाउँछ है।
हजुर
भनेपछि भाडा पनि आफैले उठाउने?
आफैले हो। खासमा त 11 जना, ड्राइभरसँग 12 जना हो, अगाडि 2 जना खासै लानु दिँदैन ट्राफिकले, यता 5 जना 10 जना सिट हो, अनि अगाडि 1 जना।
हजुर। भनेपछि 12 जना आफैले भाडा उठाउन कति गाह्रो हुँदैन?
अब कतिले त भाडा नि अब नदिई हिँड्नुहुन्छ है, धेरै गुरुहरू एकैचोटि झऱ्यो भने त भाडा अब उठाउनै सक्दैन।
आफै चलाउने?
अब पालै पालो अब कसैले त दिनुहुन्छ, कसैले त अब दिनुहुन्न, कसैले अब यहाँबाट चढेछ, अब रामकोटबाट चढेछ भने अब कसैले बाफलबाट भनिदिनुहुन्छ, त्यस्तै हो।
त्यो ढाँट्नुहुन्छ।
कति अब मान्छेहरू सबैको मन एउटै हुँदैन है, तर प्रायः त्यस्तो चाहिँ हुनुहुन्न, अलिअलि मान्छे त्यस्तो हुन्छन्, जहाँ पनि त्यस्तै हो, जे काम गर्दा नि होइन, त्यस्तो चाहिँ हुन्छ।
अनि के छ यो भनौँ न दिनभरि के खाजा खाने टाइम, खाना खाने टाइम त हुन्छ नि है?
गाडीमै हो, आरएनएसी गए पनि अब एउटा हातले स्टिङ समाउने, एउटा हातले खाना खाने हो, खाजा पनि गाडीमै खाने हो, खाना पनि गाडीमै खाने हो, गाडीमै हो।
ए ओर्लेर खानुहुन्न खाना?
क्युमा अब बस्ने अनि खाना खाँदै अनि गाडी सार्दै गर्ने हो।
त्यो भनेपछि त एकदमै व्यस्त जीवन है। अनि छोरीलाई कसले केयर गर्छ नि तपाईँको?
धेरै व्यस्त। अब अहिले त नानी त ठुलो नै भइसक्यो, आफै सबै कुरा आफै गरेर जान्छ नानीले। म त केही गर्दिनँ, भ्याउँदै भ्याउँदिनँ, सबै कुरा आफै गरेर जाने हो।
अनि के छ यो तपाईँले चाहिँ के तलबमा हो कि के हुन्छ यो खासमा?
यस्तो छ, हामीले चाहिँ यो दिनको चाहिँ अब यो रामकोट रुट परेको दिन चाहिँ दिनको 700 बुझाउनुपर्छ।
ए ठेक्कामा
दिनको मतलब टिपको, एक टिपको 700, अब 6 टिप 7 टिप त्यस्तो हुन्छ होइन, 3500 4000 त्यस्तै बुझाउनुपर्छ
टिपको? ए भनेपछि यो ब्याट्री चार्ज को नि लाग्छ होला पैसा?
लाग्छ। हजुर, ग्यारेजमा तिर्नुपर्छ, 550 तिर्नुपर्छ।
ए 500।
500 ग्यारेज भाडा भयो, 50 रुपियाँ समितिले उता लिनुहुन्छ, 550।
ए हजुर 550।
हजुर।
अनि के छ छोरीले चाहिँ बाबा खोज्नुहुन्छ कि हुन्न?
छोरीले त अब सानो हुन्जेल चाहिँ अब खोजेको थियो, अब ठुलो भएपछि चाहिँ अहिले बुझ्छ, अब होस् यस्तै छ मम्मी बाबाको, जति भने नि मान्नुहुन्न, अब छोडिदिनु भन्नुहुन्छ, भन्छ नानीले।
नानीले सम्पर्क बोल्ने ओर्ने गर्नुहुन्छ बाबासँग?
नानीले अलिअलि बोल्छ, नानीले अब एक पैसा माग्दा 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 अब नपढाएपछि अहिले चाहिँ
अहिले वास्ता गर्दैन।
अहिले गर्दैन,
कति क्लासमा पढ्दै हुनुहुन्छ नानी?
अहिले 7-8 मा।
8मा पढ्दै हुनुहुन्छ है, हुर्किसक्यो।
हजुर, हुर्किसक्यो।
अब तपाईँको जीवनको जुन सहारा भने छोरी।
हजुर, अब 7सम्म चाहिँ मैले बोर्डिङमा पढाएको थिएँ, अब चाहिँ नसक्नु भएर अनि मैले यसपालिदेखि चाहिँ सरकारीमा हालिदिइरहेको छु।
अनि एक्लो जीवन चल्दैन भन्छ नि, अनि विवाह नगरिकन तपाईँ बस्न सक्नुहुन्छ त अनि?
एक्लो जीवन अब चल्छ होला नि, खै हेर्दै जाउँ। अब नानी ठुलो हुँदैछ, नानी ठुलो भएपछि अब हेर्ला नि त।
छोरीको नि विवाह गरिदिने, आफू पनि विवाह गर्ने, धेरैको यस्तो छ नि।
त्यो अब समय र परिस्थितिले बताउँछ, अब हेर्दै जाउँ।
तर तपाईँलाई चाहिँ अब त्यो भरोसा छैन होइन, सबै केटाहरू उस्तै रहेछन् भन्ने।
भरोसा छैन, होइन म बिहे नै गर्छु गरिहाल्छु भन्ने चाहिँ छैन, त्यस्तो छैन।
कसैले चाहिँ आएर माया गर्छु, साथ दिन्छु, सपोर्ट गर्छु, म घात गर्दिनँ भन्यो भने चाहिँ के छ?
त्यस्तो भन्ने मान्छे त धेरै हुन्छन् होइन, तर अब जीवन काट्न धेरै गाह्रो छ नि त।
पछि लाग्ने धेरै हुन्छन् है।
अब त्यो त भइहाल्छ नि, फुल फुलेको ठाउँमा भमरा त डुलिहाल्छ नि। त्यस्तो त हो।
पछि लाग्छन्, तर अब आफूले भनौँ न विचार गर्ने आफ्नो ठाउँमा रह्यो होइन।
हजुर हजुर हजुर।
अनि के छ यो तपाईँको त अब दिनको 700 बुझाएर कति बस्छ तपाईँलाई पैसा टिपको?
दिनको के टिपको त अब त्यही हो 100-150, त्यही पनि कोही कोही बेला त उठाउनै सक्दैन त्यो पनि।
अनि दिनभरिमा
कसै बेला त आफैले आफ्नो खल्तीबाटै झिकेर तिर्नुपर्ने हुन्छ, कहिले चाहिँ हुन्छ। त्यही हो,
महिना कति कमाउनुहुन्छ?
महिनाको त्यही 30-35 हजार त्यस्तै हुन्छ होला।
30-35 हजार है।
हजुर।
30-35 हजार भयो भने आफ्नो घर खर्च चलेर जे होस्
त्यतिले चाहिँ
दिनको 1000 रुपियाँ पर्न आयो है।
कहिले त अब कहिले बस्छ कहिले बस्दैन होइन, त्यस्तै हो। अब सधैँ हुन्छ भन्ने पनि हुँदैन।
अनि के छ यो लगानी कतै गर्ने सोचमा हुनुहुन्छ कि के छ? अलिअलि कमाएको जमाएको हुन्छ नि, धेरैले जग्गा किने भन्नुहुन्छ, टेम्पो चलाएर घर किने भन्नुहुन्छ।
अब त्यस्तो म मेरोबाट चाहिँ छैन त्यस्तो है, केही पनि सोच छैन। अब मेन कुरा पैसा हुने हो, पैसा भयो भने सबै कुरा हुन्छ, पैसा नभएपछि केही हुँदैन।
हजुर।
त्यस्तो चाहिँ मेरो केही सोच छैन। अब कमाउन नि सके होइन, बिहान कमाएर बेलुका खाने मान्छेलाई त्यस्तो केही पनि छैन।
अनि के छ गाडीहरू यो छुने ओर्ने त्यस्तो हुन्छ कि हुँदैन बाटोतिर हिँड्दा ओर्दा?
अब त्यो त थाहा नै हुँदैन।
डिस्कस गर्ने ओर्ने त्यो हुन्छ है?
अब हुन्छ, यस्तो त भइहाल्छ नि, यस्तो त हुन्छ।
गाडी चलाउँदा पनि धेरै महिला भनेर हेप्छन् नि, पेल्छन् भन्छ हो?
यो टेम्पो भनेपछि त कति हेप्या हुन्छ, धेरै हेप्छन्,
हो भनेपछि के जथाभावी भन्छन्?
धेरै टेम्पोलाई त धेरै पेल्छन्।
किन हो? मान्छे हाल्नको लागि हो कि के हो खास?
मान्छे हाल्नको लागि बाटोमा हिँड्दा पनि त बसहरूले एकदम पेलिरहेको हुन्छ, किन पेल्या हो त्यो चाहिँ है थाहा छैन, तर पेलिरहेको हुन्छ। अब उनीहरूले पनि मान्छे हाल्नलाई त होला नि, त्यस भएर।
ट्राफिकहरूले के छ कतिको दुःख दिने हो?
ट्राफिकहरूले त एकचोटि समातेको 1500 2000 हो चिट। मान्छे अलिकति अब उभिएको देख्नु हुँदैन, चिट काटिहाल्छ। सबैबाट अब टेम्पो त पीडितै छ।
पीडित छ है। थकै लाग्ने हुन्छ कि हुँदैन यो टेम्पो चलाउँदा?
हजुर, थकाइ त अब लागिहाल्छ नि, दिनभरि अब डुल्न पर्यो है, हिँड्दा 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 थकाइ लाग्छ नि, बानी नहुन्जेल त एकदम गाह्रो हुन्छ जिउ दुखेर।
हात पाखुरा दुख्ने हो भने स्टेरिङ होइन?
त्यो अब हात पाखुरा दुख्नु भने थकाइ चाहिँ लाग्छ, जे होस्।
कतै टेम्पो बिग्रिएर त्यस्तो दुःख पाउनु भएको छ कि छैन?
किन नपाउनु, कहिले टायर पङ्चर भएर आउँछ, कहिले कता के बिग्रिन्छ, के बिग्रिन्छ, मेसिनरी चिज है बिग्रिरहेको हुन्छ नि, कहिले गाडी तानेर ल्याउनु पर्छ राति राति भयो भने दुःख हुन्छ नि।
सानोतिनो बनाउने सक्ने त्यस्तो हुन्छ नि है आफैले?
हजुर, टायर सायर फेर्ने त आफूले गर्नु परिहाल्यो त्यो त।
आफैले बनाउने पनि गर्नुहुन्छ धेरै थोरै बिग्रेको?
टायर सायर त फेर्नुपर्छ, पङ्चरहरू भयो भने त टायर अब एक्स्ट्रा टायर बोकिरहेको हुन्छ, त्यो बोकिन्छ।
कहिलेकाहीँ स्टार्ट हुँदैन, कहिलेकाहीँ के बिग्रिरहेको हुन्छ।
त्यस्तो चाहिँ अब अलिअलि चाहिँ अब आफूले हेरिन्छ, अब हुँदै भएन भने चाहिँ अब गाडी तानेर लगेर अनि ग्यारेजमा बनाउने, त्यही गर्ने हो।
यदि सँगै अब श्रीमान थियो भने नि त फेरि नबुझ्ने थियो भने त तपाईँ फेरि यो टेम्पो चलाउनु पाउनुहुन्न थियो।
त्यो त हो, नबुझ्ने भएको भए त अब सँगै भएर नबुझ्ने परेको भए पनि अब गाह्रै हुन्थ्यो। अब अहिले सँगै नभएर पनि अब गाह्रै छ, सँगै भएर बुझ्ने नभएको भए पनि गाह्रै हुन्थ्यो।
हजुर, जसरी नै सुख छैन है।
यस्तै छ, छैन सुख छैन।
14 वर्षदेखि श्रीमानको साथमा हुनुहुन्न, के भन्नुहुन्छ श्रीमानलाई चाहिँ?
अब नानी र मलाई त हेर्नु भएन भएन होइन, अर्को बिहे गरेर बस्नुभएको भए पनि उहाँ अब त्यो फ्यामिलीलाई चाहिँ राम्रोसँग अब सुख दिनु, पैसा सैसा पठाउनु, अब उता बच्चा बच्ची भएको भए पनि हेर्नु, हामीलाई नहेरे पनि अब यत्तिकै त जिन्दगी जाँदैन होला होइन। अब मलाई जस्तो चाहिँ नगर्नु अर्को बुढीलाई, त्यही हो। अब मलाई त सानै उमेरमा बिहे गरेर यस्तो दुःख दिनुभयो भयो, अब अर्को बुढी बिहे गरे भए पनि राम्रोसँग हेर्नुहोस्, त्यही हो।
हजुर।
मैले जस्तो दुःख गरेर नबस्ला उसले होइन, अहिलेको मान्छेहरूले राम्रोसँग अब पाल्नुहोस्, त्यही हो।
अनि मम्मी बुवाले चाहिँ के भन्नुहुन्छ नि तपाईँको?
मम्मी बाबाले त अब बिहा गर भन्नुहुन्छ नि, अब आफ्नो छोरीको होइन भविष्य अब राम्रो होस् भनेर सोच्नुहुन्छ। तैपनि अब
तपाईँले के भन्नुहुन्छ? गरौँला
मैले अब गरौँला नि बिस्तारै भन्छु, एकचोटि त त्यस्तो भयो भयो अब के गरिराख्नु भन्छु, त्यस्तै छ।
बिस्तारै। त्यस्तै छ है। हुन्छ, अन्तिममा सबैलाई के भन्नुहुन्छ, हेरिराख्नु भएको छ?
हजुर, अब सबैजनाले माया सपोर्ट गरिदिनु होला होइन। मैले अब जानी नजानी इन्टरभ्यू दिएको छु, फर्स्ट टाइम इन्टरभ्यू दिँदैछु। अब
हस्, धन्यवाद।
हस्।